विराटनगर गौणबाट आउनुभएका प्रहरी जवान 11 जना प्रहरी जवान मध्ये हामी चाहिँ जो कोही पनि सुरक्षित छैनौँ।
हजुर
जस्तो अनुगमन गर्न जाँदाखेरि त्यहाँ चाहिँ अत्यन्तै त्यो एक दुईजना विक्रेताको वरिपरि ग्राहकहरू टन्नै चाहिँ नि घेरिएर बस्ने देख्दाखेरि हामीले जोखिम
हजुर, बाध्यता पनि होला। यद्यपि नटेरेको खण्डमा अब के हुन्छ?
होइन, त्यो त सङ्क्रामक रोग ऐन 2020 अन्तर्गत हामी कारवाही गर्छौँ होइन। 1 महिनासम्म कैद र 100 रुपियाँसम्म जरिवानाको कुरा छ।
KDC Online TV, please subscribe, press the bell icon.
दर्शकवृन्द, यतिखेर यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ खोटाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी शालिग्राम पौडेल शर्माजी हुनुहुन्छ। श्री साहब, खास गरी अहिले कोरोना सङ्क्रमण भएको केही सुरक्षाकर्मीहरूमै कोरोना सङ्क्रमण पुष्टि भएको भन्ने आएको छ, खास के हो यहाँले राखिदिनुहोस् न।
धन्यवाद केडिसी अनलाइन टिभी। वास्तवमा आज हामीहरू विराटनगर गौणबाट आउनुभएका प्रहरी जवान 11 जना प्रहरी जवान मध्ये 6 जनालाई कोरोना पोजिटिभ पुष्टि भएको छ र उहाँहरू 23 गते आउनुभएको थियो र सबैलाई हामीले जिल्ला प्रहरी कार्यालयमा बनाइएको क्वारेन्टाइनमा राखिएको थियो।
हजुर हजुर
त्यसले गर्दा हामीले उच्च सावधानीपूर्वक बाहिरबाट आएका कर्मचारी अथवा बासिन्दा सबैलाई क्वारेन्टाइनमा राख्ने जुन हाम्रो ट्रेन्ड थियो, त्यही अन्तर्गत हामीले चाहिँ प्रहरी जवानहरूलाई समेत क्वारेन्टाइनमा राखेको कारणले आज सङ्क्रमण उहाँहरूको कारणले समुदायमा गएको छैन।
हजुर
अब यसबाट हामी के बुझिन्छ भने अब तराईतिरबाट अथवा उच्च सङ्क्रमण भएका जिल्लाबाट आउने जो कोही पनि कोरोना सङ्क्रमित हुन सक्छ।
हजुर
हामी यसको लागि सावधान हुनुपर्ने, उच्च सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। र अब जहाँसम्म यिनीहरू 6 जनाको कुरा छ, 6 जनालाई हामीले आइसोलेट गरिसकेका छौँ र जिल्ला अस्पताल दिक्तेलको आइसोलेसन सेन्टरमा उनीहरूलाई राख्ने हामीले तयारी गरिसकेका छौँ।
हजुर। जस्तो श्री साहब, उहाँहरूको अब ट्राभल हिस्ट्रीको कुरा गर्दा त गाडीमै आउनुभयो होला होइन?
अब यस्तो छ, यसमा के छ भने उहाँहरू एउटा बसमा ओखलढुङ्गाको र सोलुको र खोटाङका प्रहरीहरूसँगै आउनुभएको रहेछ।
हजुर
त्यस भए हुनाले त्यसमा अनि हामी कहाँ आएको त्यही 6 जना प्रहरी मात्रै हो।
हजुर
त्यसो भए हुनाले अब ओखलढुङ्गा र सोलु हामीलाई ट्रेसिङ गर्नुपर्ने जिम्मेवारी रहेन।
हजुर
ओखलढुङ्गा र सोलुमा उहाँहरूले क्वारेन्टाइनमा राख्नुभएको छ या उहाँहरूले अब ड्युटीमा खटाउनु भएको छ, वो उहाँहरूले जान्ने कुरा हो।
हजुर
तर हामी कहाँ आएको उहाँहरू 6 जना हो र सबै क्वारेन्टाइनमा छन्। तर एकजना चालक जुन हो उहाँलाई हामीले ट्रेसिङ गरिराखेका छौँ।
हजुर।
उहाँलाई हामीले ट्रेसिङ गरेर क्वारेन्टाइनमा राख्ने तयारी गरिसकेका छौँ।
जस्तो त्यो बाहिरबाट आउने प्रहरी जो यहाँहरूले सुरक्षित ढङ्गले ड्युटीमा थिएनन् उनीहरू, सुरक्षित ढङ्गले यहाँहरूले राख्नुभएको थियो। यद्यपि उहाँहरूमा चाहिँ केही सङ्क्रमणको लक्षणहरू केही देखा परेको छ कि छैन, के छ त्यसमा चाहिँ?
उहाँहरू सामान्य हुनुहुन्छ, कुनै खालको लक्षणहरू देखिएको छैन।
हजुर
त्यही भएको हुनाले हामीले जिल्ला स्थित हस्पिटलको आइसोलेसनमा राख्ने तयारी गरेका हौँ।
हजुर
लक्षण देखिएको भए चाहिँ हामीले तल विराटनगरतिर कोभिड डेडिकेटेड हस्पिटलमा पठाउनु पर्ने थियो, तर उहाँहरूमा कुनै पनि लक्षण छैन, सामान्य अवस्था भएको हुनाले हामीले यहीँ राखेका छौँ।
हजुर। जस्तो दिप्रुङ चुइचुमा गाउँपालिकामा केही दिन अगाडि भयो, योसँग साथ भयो भने त श्री साहब तत्कालै?
अब एक्टिभ केस 7वटा भयो टोटल त हाम्रो। अब योभन्दा अगाडि 13वटा केस थियो, 13 र 6 अब गर्दाखेरि 19 केस भयो होइन।
हजुर
तर 19 केसमा अब एक्टिभ केस 7वटा भयो भन्नाले रिकभर हुन, सन्चो हुन बाँकी 7वटा भयो। एउटा कुरा यहाँलाई थप्न चाहेँ, यो अब हामी जिल्लामा अत्यन्तै सावधान हुनुपर्ने एउटा चाहिँ नि सङ्केत चाहिँ यसले गरेको छ।
हजुर, थप्नु। हजुर
हामी चाहिँ जो कोही पनि सुरक्षित छैनौँ।
हजुर
जस्तो तपाईँ मसँग भेट्नुहुँदा तपाईँले मलाई सङ्क्रमित छ भन्ने ठान्नु पऱ्यो, मैले तपाईँलाई भेट्दाखेरि तपाईँ सङ्क्रमित छ भन्ने ठान्नु पऱ्यो।
हजुर हजुर
त्यो ढङ्गले यदि हामीले उच्च सावधानी अप्नाएनौँ, जिल्लाभन्दा बाहिरबाट आउनेलाई हामीले क्वारेन्टाइन गर्न सकेनौँ भने समुदायमा जाने स्थिति देखियो।
हजुर
आज यदि हामीले यो प्रहरीहरूलाई ड्युटी खटाएको भए अथवा उहाँहरूलाई क्वारेन्टाइन नगरेको भए कम्प्लिटली समुदायमा जाने स्थिति थियो।
हजुर
हामीले त्यो उच्च सावधानी अपनाएको कारणले मैले एपिएफलाई पनि प्रहरीहरूलाई पनि तपाईँ बाहिरबाट आउने प्रहरीलाई क्वारेन्टाइनमा राख्नुपर्छ है, उहाँहरूलाई ड्युटी नखटाउनुहोस् भनेको थिएँ। हाम्रो प्रहरीले एपिएफले जुन अहिले एपिएफमा पनि त्यही छ, एपिएफमा पनि बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने, PCR गर्ने र नेगेटिभ आएपछि ड्युटी खटाउने गरेको छ। यसबाट अब के देखिन्छ भने अब हाम्रो जिल्ला भनेको उच्च सङ्क्रमण हुने जिल्लाहरूसँग डाइरेक्टली टच हुने जिल्ला हो, उदयपुर, सुनसरी, मोरङ, काठमाडौँ, र यहाँ चाहिँ अत्याधिक मात्रामा चाहिँ सङ्क्रमितहरू देखिराखेको छ।
हजुर।
त्यसो भए हुनाले हाम्रो खोटाङका नागरिकहरूले आफ्ना नातापाता अथवा सम्बन्धी भनेर उहाँहरूलाई भित्राउनु भएन, अथवा भित्राउनै पर्ने भयो भने उहाँहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो, नभए आफ्नै फ्यामिलीलाई, आफ्नै समाजलाई, आफ्नै जिल्लालाई उच्च जोखिम हुने सम्भावना छ।
जस्तो सेठी साहब, अर्को चाहिँ यो कोरोना सङ्क्रमितको कुरा गरिरहँदा जिल्ला प्रशासन कार्यालयले एउटा सूचना हिजो मात्रै जारी गरेको छ। त्यो विषयमा विशेष गरी हाट बजारहरूलाई नलाउने भन्ने कुरा नै फोकस छ। यो विषयमा के हो थोरै राखिदिनु।
यो यस्तो छ, अब पछिल्लो समयमा बजारहरू खुलेपछि हाट पनि बजारकै एउटा अङ्ग हो भन्ने मान्यताले बजारहरू खुलेको र हामी पनि त्यसप्रति लिबरल भएकै हो।
हजुर
तर पछिल्लो समयमा केन्द्रीय निर्देशन पनि ठुलो जमघट, भेला, गोष्ठी, सेमिनार नगर्ने भन्ने आएको र हामीले बजार अनुगमन, हाट अनुगमन गर्न जाँदाखेरि त्यहाँ चाहिँ अत्यन्तै त्यो एक दुईजना विक्रेताको वरिपरि ग्राहकहरू टन्नै चाहिँ नि घेरिएर बस्ने देख्दाखेरि हामीले जोखिम देख्यौँ र उहाँहरूलाई चाहिँ आजका मितिदेखि हाट बजार बन्द गऱ्यौँ।
हजुर हजुर
हालाकि उहाँहरूले बजारभरि छरिएर बेच्न चाहिँ पाइन्छ, आफ्नो तरकारी, फलफुल, चाहिँ स्थानीय उत्पादनहरू बजारका विभिन्न ठाउँमा पातलो गरी दुई चारजना दुई चारजना बसेर बेच्न चाहिँ पाइन्छ।
हजुर।
तर हाट बजारमा यो चाहिँ ठुलो जमघट गर्ने, भेला गर्ने र सबैले एउटै टाउको जोडेर किनबेच गर्ने चाहिँ परिपाटीलाई हामीले चाहिँ नि डिसिसिएम हिजो बसेको डिसिसिएमको निर्णयबाट, के अरे बैठकबाट निर्णय गरेर हामीले बन्द गरेका हौँ।
जस्तो एक खालको बाध्यता पनि होला, यद्यपि नटेरेको खण्डमा अब के हुन्छ?
होइन, त्यो त सङ्क्रामक रोग ऐन 2020 अन्तर्गत हामी कारवाही गर्छौँ होइन। 1 महिनासम्म कैद र 100 रुपियाँसम्म जरिवानाको कुरा छ। स्वास्थ्य सावधानीहरू नअपनाउने होइन, डिस्टेन्स मेन्टेन नगर्ने, सरसफाइ नगर्ने, मास्क लगाएर नहिँड्ने, प्रपरली मास्क नलगाउनेहरूलाई हामी चाहिँ नि प्यारलली सचेतनाका कार्यक्रम पनि गरिराखेका छौँ भने यता दण्डात्मक कार्यक्रम पनि हामी गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद केडिसी अनलाइन टिभीलाई।
हस्।